नमस्कार आदरणीय दर्शकवृन्द, तपाईलाई रहस्य टिभी नेपालमा स्वागत छ। विश्व ब्रह्माण्डका रोचक, आश्चर्यजनक र रहस्यमय कुराहरू हेर्नको लागि कृपया हामीलाई सब्स्क्राइब गरेर हामीसँग जोडिनुहोला। दर्शकवृन्द, शंखको विषयमा तपाई जानकार नै हुनुहुन्छ। तपाईले शंख बजाउनु पनि भएको होला या बजाएको त पक्कै सुन्नु भएको छ होला। हिन्दू संस्कारमा पवित्र मानिने शंख जन्मदेखि मृत्यु पश्चात पनि विभिन्न कार्यहरूमा प्रयोग गर्ने गरिन्छ। शंख धार्मिक हिसाबले मात्र होइन, वैज्ञानिक हिसाबले समेत महत्त्वपूर्ण मानिन्छ। तपाई हामी सबैले प्रयोग गर्दै आएको शंख कसरी बन्छ त? आउनुहोस् यसको विषयमा चर्चा गरौँ। दर्शकवृन्द, तपाईलाई के लाग्छ, के शंखलाई कुनै उद्योगमा कुनै धातुको प्रयोग गरेर निर्माण गरिएको हो? झट्ट हेर्दा धातुबाट बनेको जस्तो लागे तापनि यो कुनै धातुबाट बनेको होइन। त्यति मात्र होइन, यो कुनै मानव निर्मित वस्तु होइन। यो त प्राकृतिक वरदान हो जुन समुद्रमा पाइन्छ। दर्शकवृन्द, तपाईले शंखेकिरा त देख्नुभएकै छ होला। हामीले जमिनमा देख्ने शंखेकिरा सानो हुन्छ, तर यही प्रजातिको सामुद्रिक जीव ठूलो आकारमा हुने गर्दछन्। तिनै सामुद्रिक शंखेकिराको बाहिरी आवरणबाट नै शंख बन्ने गर्दछ। दृश्यमा देखिरहनु भएको शंखेकिरा त्यही सामुद्रिक जीव हो जसले शंख बोकेर हिँडिरहेको छ। जब यो शंखेकिरा मर्छ तब माथिको कडा भाग खोक्रो हुन्छ अनि तैरिएर समुद्री किनारमा आउने गर्दछ। यो शंखेकिरा 120 सेन्टिमिटरसम्मको हुने गर्दछ। यस्ता शंखेकिरा पृथ्वीमा 60,000 प्रजातिका रहेका छन्। शंखेकिराको उक्त कडा आवरण मुख्यतया क्याल्सियम कार्बोनेटद्वारा बनेको हुन्छ, जुन अत्यन्तै कडा हुन्छ। उक्त कडा भाग अथवा शंख विभिन्न रङमा बनेको हुन्छ। कुनै एकै खालको हुन्छ भने कुनै मिश्रित रङ सहितको धब्बा धब्बा भएको हुने गर्दछ। जब उक्त कडा भाग किनारमा तैरिन्छ अनि त्यसलाई व्यापारीहरूले सङ्कलन गर्दछन् अनि त्यसलाई सफा गरेर आकर्षक बनाउने गर्दछन्। त्यही शंख नै विश्वभरि प्रयोग हुने गर्दछ। दर्शकवृन्द, शंखेकिराको उक्त कडा भाग शंखमा मात्र नभएर अन्य धेरै क्षेत्रमा प्रयोग गर्ने गरिन्छ, जस्तै आभूषण बनाउनको लागि, घरको सजावटको लागि, खेलका सामग्रीहरूमा लगायत चिकित्सा क्षेत्रमा पनि यो प्रयोग हुने गर्दछ। दर्शकवृन्द, के तपाईलाई थाहा छ शंखको महत्व वैज्ञानिक हिसाबले समेत उच्च छ। शंख बजाउँदा मुटु र फोक्सोलाई अत्यन्तै लाभदायी हुने कुरा वैज्ञानिक रूपमा नै सिद्ध भएको छ। शंख फुक्नाले कान तथा घाँटीको समस्या आउने सम्भावना अत्यन्तै न्यून हुने गर्दछ। यसले स्मरण शक्तिलाई समेत बलियो राख्ने गर्दछ। शरीरमा भएको अनावश्यक हावा बाहिर फ्याँकेर शरीरमा ऊर्जा प्रदान गर्न यो महत्त्वपूर्ण छ। शंखको आवाज सुन्नाले मुटुको रोग लाग्ने सम्भावना कम हुने गर्दछ। यति मात्र होइन, शंखको आवाजले वातावरणमा भएका कैयौं जीवाणुहरू समेत मर्ने गर्दछन्। याद गर्नुहोस्, शंख दुई किसिमको हुने गर्दछन्, दायाँ र बायाँ शंख। दर्शकवृन्द, आजको भिडियो तपाईलाई कस्तो लाग्यो? कृपया कमेन्ट बक्समा प्रतिक्रिया दिन नभुल्नुहोला। साथै आफूलाई जान्न मन लागेका विषयवस्तुहरू पनि उल्लेख गर्न सक्नुहुन्छ। हामीलाई एक लाइक, एक कमेन्ट र एक सब्स्क्राइब गरेर साथ दिनुहोला। तपाईको लाइक, कमेन्ट र सब्स्क्राइब हाम्रो लागि ठूलो हौसलाको स्रोत हुनेछ। साथै भिडियोलाई सेयर गरेर धेरैभन्दा धेरै माझ पुर्याउन सहयोग गर्नुहोला, ताकि यस सम्बन्धी ज्ञान सबैलाई मिलोस्। तपाईको समय शुभ रहोस्। धन्यवाद। नमस्कार।